नमस्ते अन्यवासयो। आज पनि म तपाईहरुमाझ च्याप्टर 3 को 정보 문화 लिएर आइसकेको छु। तपाईहरुलाई मेरो भिडियो कस्तो लागिरहेको छ, जस्तो लागिरहेको छ त्यस्तै कमेन्ट गर्नुहोला। ल सुरु गरौँ। ल हाङ्गुगे थोसी भनेको छ। हाङ्गुगे कोरियाको सहर, अरे थोसी भनेको सहर। ल कोरियाका सहरहरूको बारेमा छ। कोरियामा के कस्ता सहरहरू छन्, कस्ता कस्ता विशेष सहरहरू छन्, कस्ता स्वायत्त सहरहरू छन्, कतिवटा सहरहरू छन्, ती कुराहरूको बारेमा छ। ल हेर्दै जाउँ है त। ल हाङ्गुगेनन् कोरियामा चाहिँ हानगेए एकवटा थुप्यलसी विशेष सहर, के सहर रहेछ त? सौल। कोरियामा चाहिँ एउटा विशेष सहर छ अरे, त्यो चाहिँ कुन रहेछ? सौल। वा र हानगेए एकवटा थुप्यलजाछिसी विशेष स्वायत्त सहर भन्छ। यो सहर चाहिँ सेजोङ सहर रहेछ। यो चाहिँ के भन्न खोजेको, विशेष स्वायत्त सहर भनेको चाहिँ यो स्वायत्त भनेको कस्तो हुन्छ भन्दाखेरि त्यो एरियाको छुट्टै नियम भएको एउटा बाहिरको नीति नियम होइन कि त्यो सहरभित्र आफ्नो छुट्टै खालको नीति नियम प्रणाली भएको सहरलाई चाहिँ स्वायत्त सहर भन्छ। के त एउटा विशेष स्वायत्त सहर सेजोङ सहर रहेछ। अनि यसत के ए छवटा ख्वाङयक्सी महानगरीय सहर के के रहेछ? इन्छन, थेजन, बुसान, उल्सान, थेगु, ख्वाङजु आदि चाहिँ के रहेछन्? छवटा महानगरीय सहर रहेछन्। गा इस्सुमनिदा छन् अरे। सौल चाहिँ हाङ्गुगेस कोरियामा खाजाङखुन सबैभन्दा ठुलो थोसिरो सहर हो अथवा सहरको रूपमा भनेपछि सौल चाहिँ कोरियाको सबैभन्दा ठुलो सहर हो अरे रूपमा। छङछि भनेको राजनीति, ख्यङजे अर्थतन्त्र, मुनह्वाए संस्कृतिको छुङसिमजी इम्निदा केन्द्रबिन्दु हो। छुब्यने वरिपरिको भन्नुको अर्थ त सौलको नजिकै वरिपरि भनेको, वरिपरिको इन्छन ख्यङ्गिदो, यो पनि सहरकै नाम हो है, इन्छन भन्ने ठाउँको नाम, ख्यङ्गिदो पनि ठाउँकै नाम हो। त्यहाँ वरिपरिको सौल वरिपरिको इन्छन ख्यङ्गिदो वा हामके सँगसँगै सुदोगनुल इरुम्य राजधानी क्षेत्र बनेर बसेको छ। भन्नुको अर्थ यो नजिकैको इन्छन ख्यङ्गिदो क्षेत्र सँगै जोडिएर सौल चाहिँ राजधानी क्षेत्र मानिएको छ भन्न खोजेको कि त्यो। अनि राजधानी क्षेत्रमा जोडिएका सहरहरू चाहिँ इन्छन ख्यङ्गिदो छ भन्न खोजेको हो क्या है त। यी छियगेनुन यो क्षेत्रमा चाहिँ 50%가 넘는 50% भन्दा बढी हाङ्गुक सारामदुरी कोरियन मानिसहरू खजु हाम्निदा बसोबास गर्छन्। इन्छन चाहिँ, इन्छन भनेको पनि एउटा ठाउँकै नाम भयो। इन्छन चाहिँ थेहान मिनगुगे गणतन्त्र कोरियाको ख्वानमुन उरोस, ख्वानमुन भनेको मेन गेटवे हो क्या, मुख्यद्वार भन्दा भयो। इन्छन चाहिँ के त गणतन्त्र कोरियाको मुख्यद्वार हो अरे। हाम्रो काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई चाहिँ नेपालको मुख्यद्वार भन्छ क्या। मुख्यद्वार भनेकै जुन ठाउँबाट देश विदेश धेरै आवत जावत गरिन्छ त्यही ठाउँ नै मुख्यद्वार, त्यसलाई ख्वानमुन भनेर भन्छ क्या, गेटवे अथवा मुख्यद्वार। के त इन्छन चाहिँ गणतन्त्र कोरियाको मुख्यद्वार भएर इन्छन खुक्चे खोङहाङग्वा इन्छन अन्तर्राष्ट्रिय विमानस्थल र इन्छन हाङी इन्छन बन्दरगाह। बन्दरगाह भनेको कस्तो भन्दाखेरि प्लेनहरू उड्ने बस्ने ठाउँ चाहिँ एयरपोर्ट भयो भने पानी जहाजहरू बस्ने जाने ठाउँहरू, अब प्लेनको एयरपोर्ट भने जस्तै पानी जहाजको एयरपोर्ट जस्तै टाइपको क्या है त। हाङ्गु हुन्छ क्या यो, हाङ्गुबाट आएको। हाङ्गु भनेको बन्दरगाह, बन्दरगाह हो, त्यही हाङ्गुको हाङ आएको हो क्या यो है। इन्छन बन्दरगाह उइछि हे इस्सुमनिदा अवस्थित छ। ल हानफ्यन अर्कोतर्फ सेजोङ थुप्यल जाछि सेनुन सेजोङ विशेष स्वायत्त सहर चाहिँ इछन सिबिन्यने 2012 सालमा हेङजङ अम्मुरुल प्रशासनिक कार्यालय, प्रशासन सम्बन्धी कार्यालय यो युल जगुरो प्रभावकारी रूपमा सुहेङ हागी उइहे सञ्चालन गर्नको लागि मान्दुरजिन बनेको हेङजङ छुङसिम फोखाप्थोसिरो भनेको प्रशासनिक विशेष सहरको रूपमा। भनेपछि के रहेछ त यो सेजोङ स्वायत्त सहर भन्ने सेजोङ सहर चाहिँ 2012 सालमा चाहिँ प्रशासनिक कार्यालय प्रभावकारी रूपमा गर्नको लागि सञ्चालनमा आएको थियो अरे, बनाइएको के रहेछ त्यो सहर चाहिँ प्रशासनिक विशेष सहर भनेकै प्रशासनिक कार्यहरू गर्न चाहिँ धेरै जसो कार्यहरू त्यही सहरमा हुन्छ क्या, प्रशासन सम्बन्धी कार्यहरू। त्यही भएर प्रशासनिक विशेष सहरको रूपमा ख्योयुकपु भनेको तालिम विभाग, खोयोङ नोदोङबु रोजगार तथा श्रम विभाग, दुङ आदि थेबुबुने प्राय जसा अथवा अधिकांश छङ्बु फुछगा सरकारी विभाग उइछिहे इस्सुम्निदा अवस्थित छ। इनगुन एनुन नजिकै, यहाँ माथि छुब्यन आएको थियो नि, छुब्यन र इनगुन चाहिँ सिमिलर मिनिङ नै हो। इनगुन एनुन नजिकै चाहिँ ख्यङबुसन ग्वा, ख्यङबुसन भनेको एउटा बाटोको ट्र्याकको नाम हो क्या यो। ख्यङबु भन्ने ट्र्याक भनेको हाइवे, सामाखुसी हाइवे, अनि त्यसपछि दरबार मार्ग हाइवे, दरबार मार्गको बाटो, यस्तो मार्गहरू भने जस्तै बाटो, मोटर बाटोको लाइनलाई चाहिँ सन भनेर लगाइरहेको हुन्छ। ख्यङबुसन र होनामसनी, होनामसन भनेको पनि एउटा मोटर बाटो सडकको लाइनकै नाम हो। होनामसन छिना खानुन कटेर जाने, ख्योथोङग्वा ख्वाहागे यातायात र विज्ञानको छुङसिम जिइन केन्द्रबिन्दु थेजनी इस्सुम्निदा थेजन छ अरे। भन्नुको अर्थ यहाँ कुरा भइरहेछ सेजोङको कुरा भइरहेछ, त्यो सेजोङको नजिकै चाहिँ एउटा थेजन भन्ने सहर छ अरे। त्यो थेजन भन्ने सहरमा चाहिँ के त ख्यङबुसन र होनामसन भन्ने ट्र्याक चाहिँ कटेर जानुपर्छ अरे क्या। त्यो होनामसन र ख्यङबुसन भन्ने ट्र्याक कटेर जाने एउटा थेजन भन्ने ठाउँ छ अरे। त्यो थेजन भन्ने ठाउँमा चाहिँ के हुँदो रहेछ, यातायात र विज्ञानको केन्द्रबिन्दु मानिन्छ अरे थेजनलाई चाहिँ, बुझिन्छ? ल अब अगाडि बढौँ। बुसानन, बुसान चाहिँ हाङ्गुगेस कोरियामा थु बन्चेरो दोस्रो भनेको है, बन्चेले औ भन्ने बुझाउँछ क्या। छत बन्चे भन्यो भने पहिलो, फेरि पहिलोलाई चाहिँ छत बन्चे भन्छ, हान बन्चे भन्न मिल्दैन, छत बन्चे। ल बुसानुन हाङ्गुगेस थु बन्चेरो, बुसान चाहिँ कोरियामा दोस्रो खुन ठुलो थोसिरो सहर हो अथवा सहरको रूपमा सेगे जगिन ख्युमोए विश्वव्यापी आकारको, ख्युमो भनेको आकार अथवा साइज, विश्वव्यापी आकारको बुसान हाङी इसुम्य बुसान बन्दरगाह छ भने आरुमदाउन हेब्यनी इस्स सुन्दर समुद्री किनार भएर, हेब्यन भनेको समुद्री किनार, सुन्दर समुद्री किनार भएर मानुन ख्वानगङगेक्तुरी फाङमुन हाम्निदा धेरै पर्यटकहरूले भिजिट गर्छन् अथवा धेरै पर्यटकहरू त्यहाँ घुम्न आउँछन्, भिजिट गर्छन् त्यो ठाउँलाई। इनगुन एनुन नजिकै चाहिँ, के नजिकै त यो बुसान नजिकै भन्न खोजेको है यो। इनगुन एनुन नजिकै चाहिँ छादुङछा गाडी, छोसन पानी जहाज, छुङवाहाक भनेको ठुला रसायन सानबी उद्योग, फालदालहान विकास भएको, खोङअप थोसी व्यावसायिक सहर, खोङअप भनेको व्यवसाय, थोसी भनेको सहर, व्यावसायिक सहर उल्सानी इस्सुम्निदा उल्सान छ अरे। के रहेछ त त्यो बुसान नजिकै चाहिँ एउटा उल्सान भन्ने सहर छ अरे, त्यसलाई चाहिँ के भन्दो रहेछ खोङअप थोसी व्यावसायिक सहर भन्छ अरे। किन व्यावसायिक सहर भनेको भन्दा त्यहाँ चाहिँ गाडी, पानी जहाज अनि ठुला रसायनहरू यस्ता उद्योगहरू विकास भएको ठाउँ भएको भएर त्यसलाई के भन्दो रहेछ खोङअप थोसी व्यावसायिक सहर भनेर भन्दो रहेछ। ल तल हेरौँ। इवेएदो यस बाहेक पनि हाङ्गुगे कोरियाको नामदोङ चोगिन, नामदोङ चोक भनेको दक्षिण पूर्वी, थोङ स फुक अनि नाम चारवटा हुन्छ। थोङ भनेको पूर्व, स भनेको पश्चिम, फुक भनेको उत्तर अनि नाम भनेको दक्षिण है त। थोङ स फुक नाम, पूर्व पश्चिम उत्तर दक्षिण। ल नामदोङ चोगिन दक्षिण पूर्वी ख्यङसाङदो छिबाङ एनुन, ख्यङसाङदो क्षेत्रमा चाहिँ, यो पनि ठाउँकै नाम हो ख्यङसाङदो, ख्यङसाङदो क्षेत्रमा चाहिँ सम्यु सानबे फाइबर उद्योगको थोसिइन सहर थेगुगा थेगु छ अरे है त। कोरियाको दक्षिण पूर्वी क्षेत्रमा चाहिँ एउटा ख्यङसाङदो भन्ने क्षेत्रमा चाहिँ के छ अरे त? फाइबर उद्योगको सहर थेगु छ अरे। भनेपछि थेगुलाई के भनेर चिनिँदो रहेछ त? फाइबर उद्योगको सहर भनेर चिनिँदो रहेछ। नाम्सचोगे दक्षिण पश्चिमको छल्लादो छिबाङ एनुन छल्लादो क्षेत्रमा चाहिँ मुन्ह्वा वा एसुरे संस्कृति र कलाको, एसुल भनेको कला, संस्कृति र कलाको थोसी इन सहर ख्वाङजुगा इस्सुमनिदा ख्वाङजु छ अरे। भनेपछि संस्कृति र कलाको सहर भनेर ख्वाङजु सहरलाई चिनिँदो रहेछ। ल माथिदेखि म नेपालीमा भनिदिन्छु, सुन्नु होला। कोरियाको सहर, कोरियामा चाहिँ एकवटा विशेष सहर सौल र एकवटा विशेष स्वायत्त सहर सेजोङ अनि छवटा महानगरीय सहर इन्छन, थेजन, बुसान, उल्सान, थेगु, ख्वाङजु छन्। सौल चाहिँ कोरियामै सबैभन्दा ठुलो सहर हो र राजनीति, अर्थतन्त्र, संस्कृतिको केन्द्रबिन्दु हो। नजिकैको इन्छन ख्यङ्गिदो सँगै राजधानीको रूपमा जोडिएर बसेको छ। भन्नुको अर्थ यो सौल भन्ने एउटा सौल भन्ने राजधानी हो। सौल चाहिँ नजिकैको इन्छन ख्यङ्गिदो सँगै जोडिएर बसेको छ राजधानीको रूपमा भनेको है त। यो क्षेत्रमा चाहिँ 50% भन्दा बढी कोरियन मानिसहरू बसोबास गर्छन्। इन्छन चाहिँ गणतन्त्र कोरियाको मुख्य द्वार भएर इन्छन अन्तर्राष्ट्रिय विमानस्थल र इन्छन बन्दरगाह अवस्थित छ। अर्कोतर्फ सेजोङ विशेष स्वायत्त सहर चाहिँ 2012 सालमा प्रशासनिक कार्यलाई प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि बनाइएको प्रशासनिक विशेष सहर हो र यो सहरमा तालिम विभाग, रोजगार तथा श्रम विभाग आदि अधिकांश सरकारी विभागहरू अवस्थित छन्। नजिकै चाहिँ ख्यङबु सन भन्ने ट्र्याक र होनाम सन भन्ने दुईवटा ट्र्याकहरू कटेर जाने यातायात र विज्ञानको केन्द्रबिन्दु थेजन छ। बुसान चाहिँ कोरियामा दोस्रो ठुलो सहर हो। विश्वव्यापी आकारको बुसान बन्दरगाह पनि छ भने सुन्दर समुद्री किनार भएर धेरै पर्यटकहरू भिजिट गर्ने गर्छन्। बुसान नजिकै चाहिँ गाडी, पानीजहाज, ठुला रसायन उद्योगहरू विकास भएको व्यावसायिक सहर उल्सान छ। यसबाहेक पनि कोरियाको दक्षिण पूर्वी ख्यङसाङदो क्षेत्रमा चाहिँ फाइबर उद्योगको सहर थेगु छ भने दक्षिण पश्चिम छल्लादो क्षेत्रमा चाहिँ संस्कृति र कलाको सहर ख्वाङजु छ अरे। र यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। ल आजलाई यति नै भयो। भोलि फेरि च्याप्टर 4 को 정보 문화 लिएर आउने नै छु। त्यतिखेरसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।